विधवा महिलाको कथा। पार्वती एक सामान्य गाउँकी महिला थिइन्। उनको पति गोपाल एक मजदुर थिए, जो दिनरात आफ्नो परिवारका लागि खटिन्थे। पार्वती र गोपालका दुई साना छोराछोरी थिए, जसले उनीहरूको सानो संसारलाई खुसी बनाएको थियो। एक दिन गोपाल काम गर्न जाँदा निर्माण स्थलमा भएको दुर्घटनामा परे र उनको मृत्यु भयो। गोपालको मृत्युले पार्वतीको जीवन अँध्यारोमा डुबायो। त्यो क्षणदेखि उनको संसार टुक्रियो। गोपालको मृत्युपछि पार्वतीको जीवन एकदमै कठिन बन्यो। गाउँको परम्परावादी समाजले उनलाई अशुभ मान्न थाल्यो। सबैका आँखा उनलाई हेर्दा अपमानले भरिएका हुन्थे। जसले पहिला साथ दिन्थे, उनीहरू पनि अब टाढा टाढा हुन थाले। उनले आफ्ना छोराछोरीका लागि खेतमा मजदुरी गर्न थाले। बिहानदेखि बेलुकासम्म खटिन्थिन्, तर उनको कमाइले परिवारलाई पेटभरि खाना पनि पुग्दैन थियो। साहुजीले ऋणका लागि बारम्बार धम्की दिन्थे। छोराछोरीको शिक्षाका लागि उनले आफ्नो गहनासम्म बेच्नु पर्यो। गाउँका मानिसहरूले उनलाई हेर्ने दृष्टिकोण झन क्रूर बन्दै गयो। उनीमाथि झुटा आरोप लगाएर उनको चरित्रमाथि प्रश्न उठाइयो। छिमेकीहरू उनका छोराछोरीसँग आफ्नो छोराछोरीलाई खेल्न दिन्नथे। उनलाई हरेकतिरबाट समस्या दिन थाले। पार्वतीले आफ्नो जीवनलाई सुधार्ने प्रयास गरिरहिन्। उनले कतैबाट सियो र धागो ल्याएर सिलाइ गर्न थालिन् र घर घरमा गएर कपडा सिलाउने काम गरे। यद्यपि उनलाई त्यो कामको पनि सही मूल्य कतैबाट मिलेन। एक दिन उनले आफ्ना छोराछोरीलाई अँगाल्न आउँदै, तिमीहरूलाई केही पनि अभाव हुन दिने छैन। मेरो सङ्घर्ष तिमीहरूको भविष्यका लागि हो। तर दुःखको कुरा, लगातारको अभाव, मानसिक तनाव र भोकका कारण पार्वतीको स्वास्थ्य बिग्रँदै गयो। उनी एक दिन अचानक बिरामी परिन् र उपचार नपाएर संसार छोडे। उनको मृत्युपछि मात्र गाउँका मानिसहरूले उनको सङ्घर्षलाई सम्झे। उनीहरूले महसुस गरे, पार्वतीको जीवन कुनै कमजोरीको कारण होइन, समाजको अन्याय र असमानताले समाप्त भएको थियो।